के फेरि भन्, फेरि भन्छ एकचोटि पड्केर अनि प्लाट्टै यसले फेरि तैँले किन भन्दा त मासले।
दुध म फेरि दुधको मात्र बनाउँछु खासै, आफूले नखाने भए पनि। डढाउन आँटिसकेको छु है त। अब यो सुरुप्प पानी परेको मौसममा तातो तातो झोल।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी टक्क लाएर के गर्न लागेको छौँ भने तास खेल्न लागेको छौँ राम भाइको रुममा।
अनि औषधिहरू
राम भाइ अब युट्युब कसरी गर्ने, के ग्रो गर्ने भन्ने सिकाइरह भने अझै चाहिँ कसरी भिडियो बनाउने सिकाइरह।
अनि अहिले जति कुखुरालाई किनेर लिएर औषधिहरू तिनीहरूको बारेमा सर सल्लाह दिने क्या, सर्ट भिडियो दिनुहुन्छ।
ऊ राम भाइले चाहिँ त्यो कुखुराको सल्लाह दिने, कुखुरा कसरी पाल्ने, कुखुरा एक डे वान थियो डे 35, 36 कति दिनसम्म हुन्छ, कसरी बनाउने भन्ने कुरामा चाहिँ रामलाई सिकाइरह। लसे भाइ पनि बनाउने विचार गरिरह भने अझै चाहिँ आजको भिडियो रेडी पारेर बसिरह अब होइन।
पुरै।
त्यो अब तास खेल्छौँ एकछिन हामी। अब शनिबारको दिन दाजुभाइ भेटघाट गरेर रमाइलो गर्छौँ, त्यसपछिको भिडियो पछि बनाउँदै गर्छौँ। यो तास चाहिँ मैले किनेको, म कीर्तिपुर हुँदाखेरि केटाहरूले अह किन्न जाने होइन,
ओ कीर्तिपुर के फेरि भन्, फेरि भन्छ एकचोटि पड्केर अनि प्लाट्टै यसले फेरि तैँले किन भन्दा त मासले।
किन्न चाहिँ मैले किने हो। अब यो 3 बुक तास रहेछ।
पैसा चाहिँ मैले हालेँ।
अब यसलाई छुट्याएर हामी एक बुक बनाउँछौँ र धर्माएर खेल्छौँ। रामै अब टोयलेट गएको छ, फेरि टोयलेट गइरहनु पाइन्छ उसलाई फेरि बेला बेलामा। लसे भाइ तास मिलाउनु थालिसक्यो। अझै अब भल्गर
ल
बनाउँदैछ। अब यो तास छुट्याएर अब एउटा बुक बनाइन्छ नि, त्यसरी धर्माले खेलिन्छ है त।
तास खेल्दैछन्। अब यहाँ तिन बुक तास यसको भाइ हुन्छ, यहाँ त 5-6 महिना खान्छ भन्दा त्यो त पुरै भाइ हो यसलाई।
तिमीहरू 10 महिना खेल्छ यार,
तिमीहरू ल तिमीहरू पनि यसो अब त अडिया ऊ पछाडि आयो दाजुभाइ होइन, तिमीहरू एकै दिन जन्मे होइन तिमीहरू
दाजुभाइ भएन
कस्तै त आ होला होइन।
सिप कस्तो आएको होइन लगायो है राम भाइ
एकै दिन
खिड्की लगाए त हो हाम्रो दादाको खिड्की लगाए।
तास खेल्नलाई फेरि लगाइयो है।
हामीले त गरिसक्यौँ।
अब शनिबार
यो चाहिँ पुरानो प्लेयर हो यो।
म
हजुरबा
Continue playing तास with my brothers हालिदिनु होला, कन्टिन्यू त्यही हो। त्यो
हो त नि, हाम्रो अझ ठुलो दादा कान्छा साना भाइ, अर्को चाहिँ अझैभन्दा अलिकति थोरै तलपट्टिको भाइ।
सानो भाइ थोरै सानो दादा दुवा सानोले बानी भएपछि दुवा है त्यसको।
मैले बाँड्नु पर्छ
यसले चाहिँ भन्नु अरूलाई सानो पर्छ मलाई सानो पर्दैन भनेर भिडियो बनाएको।
होइन, उसले छक्का पर्छ भन्दा
लाडा उही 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 दुवामा भएर बाँड्नु पऱ्यो। त्यो चाहिँ बाँडाइ गराइछ है फेरि। अब बाँडाइ पनि त्यहाँ आउँछ। ऊ टक्क लाएर होइन तास फेरि के लाउने अब चट्ट लाएर ऊ पिरिर लाएर आहा ऊ यो त मेरै पार्टनर पो परेछ त। मलाई त के थाहा त।
दाजुभाइ दाजुभाइ 1, 2, 3, 4, 5।
ए बाँडा हेर यी आहा यो बढाइले चाहिँ क्यासिनोमा चाहिँ जागिर खान्छ यसले है।
बढाइले अमुक जस्तै नाचे
यति भयो भने चाहिँ आहा आहा के अरे मजाले इट्टा होला, तुरुप इट्टा हुने भयो।
बोल्दै
ए पाँचै गालेर जस्तो छ इट्टा भनौँ। अब हेरौँ है त कस्तो हुन्छ क्याम्प। काठमाडौँ चिसो छ। हामी पानी परेपछि देखिने दृश्य काठमाडौँबाट। अझै पनि पानी परिरहेको पर्न चाहिँ यो चाहिँ पानी बसेपछि काठमाडौँ प्रत्येक एरियाबाट देखिने दृश्यहरू। त्यो पारिपट्टि चाहिँ रानीवन रहेको छ भने यो साइडमा चाहिँ बस्ने तार त्यसमाथि कति रहेको छ भने पारिपट्टि चाहिँ शिवपुरी डाँडो रहेको छ भने यो एरिया चाहिँ हामी बस्नेभन्दा नजिक एरिया एकदम सफा शान्त एरिया रहेको छ। पानी परेको छ भर्खर भर्खर। अब चिया खान गइन्छ टक्क लाएर चिसो मौसममा तातो चिया सँगै आज दिनलाई अझ उत्कृष्ट बनाइन्छ। लगभग लगभग 6 बजेको छ। केटाहरूले अहिले कल गरेर चिया खान आउने भन्ने कुरा गरेका छन्। केटाहरू आएनन् भने पनि के रुममा खाइन्छ भने के गर्ने बाहिर गइन्छ चिया खाइन्छ। ल ठिक छ नि त। हामी चाहिँ इभिनिङ वाकमा हिँड्न खाउँ बुढाबुढी। पानी परेपछि चिसो मौसम, अहिले जाडो जाडोमा चिया खाने। उहाँ हिँडेको मान्छे फुलेको छिन् ऊ रिसाले दायाँ बायाँ कतै हेरेको छैन। एकदम आकाशको भ्यू, आहा कति राम्रो बादलको भ्यू। तपाईँहरू बादलको भ्यू हेरेर एकछिन मन्दर रूपमा बस्न सक्नुहुन्छ। ल हेर्दै यो भ्यू यो भ्यू काठमाडौँमा बिरलै देख्न पाइन्छ। इभिनिङ वाक, को को चाहिँ इभिनिङ वाकमा हिँड्नुहुन्छ एकतालि कमेन्ट गर्नु होला। यो चाहिँ म बस्ने एरियाबाट देखेको अर्ग्यानिक भ्यू, कहिलेकाहीँ मात्र देख्न पाइन्छ पानी परेको बेलामा। अर्को ठुलो अर्ग्यानिक भ्यू चाहिँ यो हो।
आज चाहिँ म यहाँ अब हामी बाहिर गएको थियौँ, तर मेरो बुढाले चाहिँ बाहिर चिया खान मान्नु भएन, त्यही भएर चाहिँ यहाँ रुममै चिया बनाउनु लगाएको। हजुरहरू पनि चिया खान, मैले बनाएको चिया खान चाहनुहुन्छ भने कृपया हाम्रो भिडियो हेरेर हाम्रो घर आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब मैले चिया पकाउँदैछु। अब यता खाना बनाउने, तरकारी बनाउने तयारी हुँदैछ। अब मैले त खासै चिया रुचाउँदिनँ, त्यही पनि अब मेरो बुढालाई मनपर्छ, एकदमै फेभरेट हो भनेपछि त बनाउन परिगयो नि। खासै केही हालेको छैन, चियामा दुध, म फेरि दुधको मात्र बनाउँछु, खासै आफूले नखाने भए पनि मिठो होस् भन्ने लाग्छ। अनि अब दुध अनि चियापत्ती, चिनी, अनि यहाँ त हाम्रो खासै चिया नबनाउने भएर चिया मसला छैन, त्यही भएर यो मैले यो तेजपत्ताको पात हालेछु। अब हेरौँ है त मेरो बुढालाई कस्तो लाग्छ। चिया चाहिँ रेडी छ है। अब म चाहिँ मेरो हस्बेन्डलाई दिन्छु, उहाँ चाहिँ अब सुतिराख्नु भएको, लिनु।
Thank you. चिया त टन्नै रहेछ नि त, एकदम मिठो गुलियो चट्ट दुध भएको चिया दिएर चिया चाहिँ देखाउनुहुन्न। Thank you.
हेर्दा हेर्दै अब 7 पनि बजिसकेछ। अब बिस्तारै खाना बनाउने बेला भयो है। अब यहाँ चाहिँ मैले खाना भात बसालेको छु, अनि अब यहाँ त फुत्याउँछ क्या। अनि फेरि अब यहाँ चाहिँ अब मैले चाहिँ छिट्टो मिठो मस्यौरा पकाउन लागेको छु, किनभने हाम्रो बिहानको अचार र तरकारी छ, त्यही भएर केही झोलिलो बनाऊँ भनेर चाहिँ मस्यौराको तरकारी बनाउँदैछु। हेरौँ है त गाइस कस्तो हुन्छ। मैले चाहिँ अब तरकारी अचार छँदैछ, केही झोल बनाऊँ न त भनेर यो मस्यौरा भुट्न लागेको के अरे। अब दुईजनालाई यति नै त हो नि, कति पो चाहिन्छ र, केही पनि खासै खाइँदैन है त। अब मैले बनाउँदैछु यो क्यामेराको चक्करमा भिडियो बनाउने भन्दा भन्दा यहाँ मैले डढाउन आँटिसकेको छु है त। यो कन्सिडर गरौँ है त गाइस। एकदमै छोटो मिठो रेसिपी भनेको यही त होला नि है गाइस। अब मैले चाहिँ यहाँ अब दुःख नगर्ने भनेर झोलको लागि मात्र मस्यौराको झोल बना। अब यो सुरुप्प पानी परेको मौसममा तातो तातो झोल तरकारी अचार खाएर चाहिँ मनाउने है त जाडो। अब यो पाक्दैछ। मैले झोल त झोल धेरै झोल बनाएँ कि यस्तै हो है त।